अब हामी क्लास 10 को ल अफ इन्डिसेस भन्ने च्याप्टरबाट फर्स्ट लङ क्वेसन गर्दैछौँ। आज पाँचवटा क्वेसन लङ क्वेसन हामी गर्छौँ, त्योमध्ये फर्स्ट यो हो। अब सुरु गरौँ। सुरुमा डिभाइड छ, यो मिलाऊँ। पिपी पावर डिफ्रेन्ट छ, बेस सेम छ भने डिभाइड छ भने माइनस हुन्छ, एमको पावर एन अनि मल्टिप्लाई हुन्छ, पावरको पावर मल्टिप्लाई हुन्छ। त्यही भएर m square plus mn plus n square। अर्कोको पनि त्यस्तै, पीको पावर एन डिभाइड भएको भएर माइनस are अनि पावरको पनि पावर भएको भएर मल्टिप्लाई हुन्छ, n square plus nr plus r square multiply p, यो पनि त्यस्तै r minus m, m square plus mr, mr plus r square। अब यो देखेपछि तपाईहरुलाई एउटा फर्मुला याद आयो होला, त्यो के भने ए क्युब माइनस बी क्युबको फर्मुला। त्यो के हुन्थ्यो? A cube minus b cube formula a minus b, a square plus ab plus b square। त्यस्तै यसमा पनि सेम छ, m minus n, a minus b अनि a square plus ab plus b square। त्यही भएर यो a cube minus b क्युबको फर्मुलामा जान्छ। त्यही भएर m cube minus n cube गर्छौँ, मल्टिप्लाईको मल्टिप्लाई पी, यो पनि त्यस्तै n cube minus r cube multiply p, यो पनि r cube minus m cube। अब गरौँ, सेम बेस छ, त्यो बेस कमन, मल्टिप्लाई गर्दा पावर सधैँ एड हुन्छ, त्यही भएर plus n cube minus r cube plus r cube minus m cube। अब plus m cube minus m cube cancel, minus n cube plus n cube cancel, minus r cube plus r cube cancel, Pico power 0। कुनै पनि भ्यालुको भेरिएबलको पावर अथवा कुनै पनि कन्सटेन्ट जेको भयो भने पावर 0 छ भने त्यसको भ्यालु सधैँ 1 हुन्छ। यो चाहिँ फाइनल एन्सर भयो। अब हामी सेकेन्ड क्वेसन सल्भ गरौँ। यसो हेर्दाखेरि धेरै पावरहरू छ, त्यही भएर अलिकति प्यानिक हुन सक्छौँ। प्यानिक नहुने, नअल्मलिने, नआत्तिने। प्रायः जसो विद्यार्थीहरू इक्जाममा आत्तिएरै आउने क्वेसन पनि सल्भ गर्न सक्दैन, त्यही भएर नआत्तिने, सुरुमा लामो सास तान्ने अनि बिस्तारै गर्दै जाने। ओके, अब गर्दै जाउँ। सुरुमा यसमा हामी के गर्छौँ, एलसिएम लिन्छौँ। त्यही भएर बी स्क्वायर ए स्क्वायर र b square a square b square minus 1, यसको होल पावर ए छ। अनि यसमा पनि त्यस्तै एलसिएम लिने, बी एबी भयो माइनस 1, यसको whole power b minus a हुन्छ। अनि तल पनि एलसिएम लिने, ए स्क्वायर एलसिएम हो, त्यही भएर a square b square minus 1 को होल पावर बी। यता पनि त्यस्तै एलसिएम लियौँ, ए एबी भयो plus 1 whole power a minus b। अब नेक्स्ट स्टेप, अब यो पावर सबैमा दिउँ, सबैलाई डिस्ट्रिब्युट गरिदिउँ, हुन्छ। ए स्क्वायर बी स्क्वायर, अलिकति स्पेस अझै काचाकुचुक भयो कि है, अलिकति तल गरिदिन्छु। A square b square minus 1 को पावर ए डिभाइडेड बाई बीको पावर 2 र ए। पावरको पनि पावर भयो भने दुईवटा पावर मल्टिप्लाई हुन्छ, त्यही भएर बीको पावर 2a। माथि पनि त्यस्तै गरौँ, एबी माइनस 1 को पावर बी माइनस ए, तल बीको पावर बी माइनस ए, यो बिचमा मल्टिप्लाई। तल पनि त्यस्तै गरौँ, A square b square minus 1 को पावर बी, तल पनि ए को पावर टूको पनि पावर ए स्क्वायरको पावर बी भएको भएर टु बी है, मल्टिप्लाई दुईटाको बिचमा। अब एबी प्लस वानको पावर ए माइनस बी, तल ए को पावर पनि ए माइनस बी। ओके, यहाँसम्म ठिक छ, सजिलो छ नि है। स्टेप एलसिएम लिने अनि पावर डिस्ट्रिब्युट गरिदिने। अब यसरी पावर डिस्ट्रिब्युट गरेपछि के गर्ने नेक्स्ट स्टेप, अब यो पार्ट चाहिँ के हुन्छ, यो पार्ट तल आउँछ, यसमा आउँछ डिभाइडमा, अनि यो पार्ट चाहिँ माथि जान्छ। त्यही भएर यसले यसलाई मल्टिप्लाई गर्छ, यसले पनि यसलाई मल्टिप्लाई, अनि यो दुईटा चाहिँ माथि गएर यो दुईटालाई मल्टिप्लाई गर्छ, हुन्छ। त्यस्तै गरौँ है, त्यही भएर त्यही गरौँ। अब यो दुईटालाई सुरुमा सँगै लेखौँ, अनि यो दुईटालाई सँगै लेखौँ, अनि यो दुईटालाई छुट्याएर साइडमा लेखिदिउँ, अलि इजी हुन्छ है। म लाइन तानिदिन्छु, छड्के लाइन भएछ। ओके, तानिदिन्छु। A square B square minus वानको पावर ए, अनि यो एबी माइनस वानको power B minus A divide. अब यो A square B square minus वानको पावर बी डट, अनि माथिको यो एबी प्लस वानको पावर ए माइनस बी। अनि यो तलको दुईटालाई के गर्ने भन्थे, यो दुईटालाई तल ल्याउने, यो दुईटालाई माथि लाने है। त्यही भएर मल्टिप्लाई गरौँ, ए को पावर टु बी मल्टिप्लाई ए को पावर ए माइनस बी, तल बी को पावर टु बी मल्टिप्लाई बी को पावर बी माइनस ए। ओके, त्यसपछि यो दुईटामा कमन छ है, यो र यो चाहिँ अलिक डिफ्रेन्ट छ, तर यो अलिक कमन छ, त्यही भएर सेम बेस लियौँ, A square B square minus one, अनि पावर के हुन्छ, सब्ट्र्याक्ट हुन्छ, त्यही भएर ए माइनस बी। अब यो दुईटामा हेरौँ, पावर अलिकति यताउता छ, यसलाई मिलाउनु मिल्छ, माइनस छ ए र बी तल, यसलाई तल ल्याउँ न, कस्तो हुन्छ, माइनस कमन लियो भने यो तल आउँछ है। भनेको मतलब एबी माइनस वानको power minus A minus common लियो भने ए माइनस बी हुन्छ, यो भनेको तल आउने हो। सेकेन्ड स्टेपमा गरौँला, AB plus one A minus B, यसमा चाहिँ ए को power two B plus A minus B, बीको power two B plus B minus A, sorry यो ए है, टु ए हो, बी भएछ ए। ओके, ल ठिक छ। अब यसलाई जसो सारौँ, A square B square minus वानको power A minus B, minus तल आउँछ, तल आउने भयो वान बाई ए बी माइनस वानको पावर ए माइनस बी, अनि यो पनि एबी प्लस वानको पावर ए माइनस बी, अनि यसमा चाहिँ ए को पावर ए प्लस बी हुने भयो, टु बीमा बी घटाए बीको पावर पनि ए प्लस बी हुने भयो, मल्टिप्लाई। अब के गर्ने, यसमा एउटा लोजिक छ, हामी फर्मुला याद गरेका थियौँ, A square minus B square, त्यसको भ्यालु के आउँथ्यो, A minus B A plus B, अथवा A plus B A minus B। भनेपछि यसलाई हामी ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा लेख्न सक्ने भयौँ है। A square B square minus वानको power A minus B one by, त्यो भनेको एबीको होल स्क्वायर माइनस वानको होल स्क्वायर हो, a square minus b square भनेको। त्यही भएर त्यसलाई ए स्क्वायर बी स्क्वायर पनि लेख्न मिल्यो, माइनस वान, वानको स्क्वायर जति भए पनि वान, अनि power a minus b multiply A को पावर ए प्लस बी, तल बीको power b a plus b। Okay, next स्टेपमा अब यो र यो चाहिँ सेम छ, त्यही भएर यसलाई वान टाइम क्यान्सल हुने भयो। त्यही भएर यो वान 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 बाँकी बस्यो, ए बाई बीको पावर सेम छ नि, कमन लियौँ, ए प्लस बी। यो चाहिँ हाम्रो फाइनल एन्सर भयो। ओके, यसो हेर्दाखेरि अलि हामीलाई अल्मलाउने खालको छ, अलिकति बिग्रिहाल्छ कि भन्ने डर देखाउने खालको हिसाब छ, अलि लामो भएर धेरै त्यो जिगज्याग भएर। तर नआत्तिने, अघि सुरुमा भने जस्तै लामो सास तान्ने, बिस्तारै सल्भ गर्ने, अनि इक्जाममा पनि त्यसै गर्ने हो भने स्योर त्यसले हेल्प गर्छ। ओके, हुन्छ। अब हामी क्वेसन नम्बर 3 सल्भ गरौँ। यसमा हामी प्रुभ that solve गर्नेछौँ। हामीसँग एउटा कन्डिसन छ, a plus b plus c equal to 0। Prove गर्नुपर्ने left hand side equal to right hand side। हामी लेफ्ट ह्यान्ड साइड लिन्छौँ अनि यो केसलाई लेफ्ट ह्यान्ड साइडमा राख्छौँ अनि राइट ह्यान्ड साइड प्रुभ गर्छौँ। अब यो केसलाई हामी यो फर्स्ट पार्ट हेरेर मिलाउँछौँ। ए र बी छ, एक्सको पावर ए र माइनस बी छ। सेकेन्डमा एक्सको पावर बी र माइनस सी छ, सी र माइनस ए छ। यो दुवैको यिनीहरूको पावरलाई हामी यो जस्तै बनाउनको लागि ए र बीको भ्यालु चाहिँ यसबाट निकाल्छौँ है। त्यसो भए के हुनुभयो, we have के छ, a plus b plus c equal to 0 means so, अथवा देयरफोर गरे जे गरे पनि हुन्छ। देयरफोर ए भनेको के हुने भयो, माइनस बी माइनस सी, अनि माइनस बी भनेको के हुन्छ, ए प्लस सी। इजी छ नि है यो। ए यतापट्टि राख्यो, बी र सीलाई उता पठाउँदा माइनस माइनस भयो। यसमा चाहिँ बीलाई उता पठायो, minus b, a plus c बाँकी हुन्छ। अब यो सल्भ गरौँ। लेफ्ट ह्यान्ड साइड क्वेसन सारौँ, वान बाई वान प्लस एक्सको पावर ए प्लस एक्सको power minus b plus, question सुरुमै सारौँ है, सजिलो हुन्छ। वान प्लस एक्सको पावर बी प्लस एक्सको पावर, सरी, एक्सको पावर माइनस सी, अनि अर्को वान बाई वान प्लस एक्सको पावर सी प्लस एक्सको पावर माइनस ए। अब यो फर्मुला अप्लाई गर्न मिल्ने तरिकामा हामी सल्भ गर्दै जान्छौँ है। फर्स्टको जस्तो जस्तै छोडिदिउँ, वान प्लस एक्सको पावर ए प्लस एक्सको पावर माइनस बी प्लस, अब यसमा बी छ, यसमा माइनस सी छ, माइनस सी माइनस सी मिल्छ नि, त्यही भएर यो माइनस सीलाई हामी माइनस बी माइनस सी बनाउन ट्राई गरौँ। त्यसको लागि के गर्नु पर्यो, एक्सको पावर माइनस बीले मल्टिप्लाई गरिदियो भने तल र माथि यसमा र यसमा एक्सको power minus b minus c हुन्छ। त्यही भएर के गर्छौँ, एक्सको पावर माइनस बीले मल्टिप्लाई गर्छौँ, एक्सको power minus b into one, एक्सको power minus b plus एक्सको power be अनि अर्को माइनस बी, सेम बेस भएको भेरिएबल मल्टिप्लाई गर्दा पावर एड हुन्छ, त्यही भएर एक्सको power b plus minus b भएर माइनस भयो, बुझिहाल्नुहुन्छ। यो चाहिँ एक्सको power minus b minus c हुने भयो, यो पनि यो जस्तै प्लस, अनि यसलाई के गर्ने भन्थ्यौँ, यसमा हेरौँ, माइनस ए छ, सी छ, सी सी यो पनि मिल्छ है। अब यसमा ए प्लस गरिदियो भने एक्सको पावर माइनस बी बन्छ, त्यही भएर यसलाई हामी केले मल्टिप्लाई गर्छौँ, एक्सको पावर एले मल्टिप्लाई गर्छौँ, एक्सको पावर ए प्लस एक्सको power a plus c plus एक्सको power A minus ए। अब सल्भ गरौँ। फर्स्ट पार्ट जस्तो जस्तै लेखौँ, वान प्लस एक्सको पावर ए प्लस एक्सको power minus b plus एक्सको power minus b एक्सको power minus बीको minus be plus यो र यो क्यान्सल, एक्सको पावर जिरो, जुनसुकै भेरिएबलको पावर जिरो छ भने भ्यालु कति हुन्छ, वान प्लस X को power minus b minus c, minus b minus c भनेको के हो? ए। त्यही भएर एक्सको पावर ए ए गरिदिउँ। अब एक्सको पावर ए जस्तोको जस्तै तल एक्सको पावर ए सेम प्लस एक्सको पावर ए प्लस सी भनेको के हो? एक्सको power a plus c same छ है, यो पनि सेम थियो अघि, त्यही भएर यो भ्यालु हामी यहाँ राख्यौँ। यसमा पनि त्यस्तै गर्न सक्छौँ है। यहाँ कति राख्न सक्छौँ? एक्सको power minus b plus x, यो र यो क्यान्सल, त्यहाँ एक्सको पावर 0 भनेको 1। अब हेरौँ यो तिनवटामा के कुरा कमन छ कि तिनवटा एलसिएम लिनको लागि 1 प्लस एक्सको पावर ए प्लस एक्सको पावर माइनस बी, यो पनि 1 प्लस एक्सको पावर ए प्लस एक्सको पावर माइनस बी, यो पनि 1 प्लस एक्सको पावर ए प्लस एक्सको पावर माइनस बी, तिनवटाको एउटा प्लस छ, पावर सेम भएको, नम्बर पनि हामीसँग सेम छ टर्महरू, भनेपछि एलसिएम लिने भनेको सेमै आउने भयो। 1 प्लस एक्सको पावर ए प्लस एक्सको पावर माइनस बी, माथिको त्यही 1 प्लसको प्लस एक्सको पावर माइनस बी प्लस एक्सको पावर ए। अब यो र यो पनि के छ? सेम, त्यसैले योलाई यो पनि क्यान्सल गर्न मिल्यो। आयो 1 equal to 1 equal to RHS. Proved. हामीले यसलाई प्रुभ गऱ्यौँ। ओके, यसरी तपाईँहरू प्यानिक नभइकन नआत्तिकन आनन्दसँग सल्भ गर्न सक्नुहुन्छ। अब हामी क्वेसन नम्बर 4 सल्भ गरौँ। यो पनि प्रुभ that हो। यसमा कन्डिसन छ x square minus 2 equal to 2 को पावर 2 बाई 3 प्लस 2 को पावर माइनस 2 बाई 3। प्रुभ गर्नुपर्ने एउटा I number x equal to 2 को पावर 1 बाई 3 प्लस 2 को पावर माइनस 1 बाई 3, अनि सेकेन्ड आईमा 2 को power x cube minus sorry 2x cube minus 6x equal to 5। अघि जस्तै 3मा जस्तै हामी यो कन्डिसन युज गरेर फर्स्ट पार्ट निकाल्छौँ अनि फर्स्ट पार्ट निक्लिएपछि सेकेन्ड पार्ट पनि हामी निकाल्छौँ। ओके, त्यसो भए हामी I number गरौँ। We have, हामीसँग के छ? X square minus 2 equal to 2 को पावर 2 बाई 3 प्लस 2 को पावर माइनस 2 बाई 3 माइनस 2 बाई 3। के गरौँ? भेरिएबल एकपट्टि गरौँ, यसमा त्यही छ नि, त्यही भेरिएबल एकपट्टि, नम्बर्सहरू एकपट्टि गरौँ। 2 को power minus 2 by 3 plus 2 or x square. अब हामी के गर्न सक्छौँ भन्दाखेरि एक्समा स्क्वायर छ, यदि यसको पनि होल स्क्वायर निकाल्न पायो भने स्क्वायर स्क्वायर कट हुन्छ, एक्सको भ्यालु आउँछ, त्यसैले यो होल स्क्वायरमा जान्छ। त्यस्तै तरिकामा क्वेसनमा दिएको हुन्छ। अब कसरी जान्छ त्यो चाहिँ हामीले सोच्नु पर्यो, हुन्छ। अब यसलाई पनि होल स्क्वायर गरौँ, यसको स्क्वायर गरौँ, अनि के आउँछ कि 2 को पावर 1 बाई 3 को होल स्क्वायर प्लस 2 को पावर माइनस 1 बाई 3 को whole square plus 2 x square equal to, अब चाहिँ के आइडिया आयो है, a square plus b square भयो। अब 2ab आयो भने ए प्लस बीको होल स्क्वायरमा जान्छ। 2ab गर्न मिल्छ कि मिल्दैन हेरौँ। 2 को पावर 1 बाई 3, 2 को पावर माइनस 1 बाई 3, 2ab, यो दुईवटा ए र बी हो। यो मल्टिप्लाई गर्दा कति आउँछ भ्यालु? यो भनेको 2 को सरी तल गर्छु, 2 को पावर 1 बाई 3 डिभाइड बाई 2 को पावर 1 बाई 3 हो, माइनस भएको भएर तल जान्छ नि होइन, त्यही भएर यो र यो चाहिँ वास्तवमा क्यान्सल हुन्छ, 1 आउँछ, अनि 2 1 जा 2 नै हो, भनेपछि यो फर्मुलामा जान्छ। ओके, यो रफ हामी गऱ्यौँ, यो फर्मुलामा जान्छ। के को फर्मुला? ए प्लस बीको होल स्क्वायर। एकचोटि मिलाऊँ, यो ए भनौँ यसलाई प्लस यो 2 2 अनि ए अनि बी अनि यो बी स्क्वायर प्लस हुनुपर्थ्यो है, सरी। अब or square is equal to 2 1 by 3 plus 2 को पावर माइनस 1 बाई 3 को whole square, square square cancel, therefore x is equal to 2 को पावर 1 by 3 plus 2 को power minus 1 by 3. Proved. Proved. We proved it. हामी यसलाई प्रुभ गर्यौँ। अब x को भ्यालु युज गरेर हामी सेकेन्ड क्वेसन प्रुभ गरौँ है त। सेकेन्ड क्वेसन, यसको हामी लेफ्ट ह्यान्ड साइड लिन्छौँ। के छ? 2x cube minus 6x। यसमा कमन के छ? 2x common छ, बाँकी बस्यो x square minus 3। X को भ्यालु त हामीसँग आइसक्यो। अनि अर्को पनि हामीसँग भ्यालु छ, त्यो के हो? एक्स स्क्वायर माइनस 2 भनेको, एक्स स्क्वायर माइनस 2 भनेको यो हुन्छ। अनि हामीसँग यहाँ पनि त्यस्तै छ, एक्स स्क्वायर माइनस 3, थ्रीलाई त 2 बनाउनु मिलिहाल्छ, भनौँ x square minus 2 minus 1। अब भ्यालु राखौँ, 2 गरौँ, एक्सको भ्यालु के छ यो राखौँ, 2 को पावर 1 बाई 3 प्लस 2 को पावर माइनस 1 बाई 3। अनि एक्स स्क्वायर माइनस 2 यसको भ्यालु के छ? यो माथिको 2 को पावर 2 बाई 3 प्लस 2 को पावर माइनस 2 बाई 3, अनि यो माइनसको माइनस 1 को 1। अब यता गर्छु है नअटेर। ओके, ठाउँ सानो छ, कम्प्रोमाइज गरेर गरौँ। अनि यो दुईटा हेरेर के कुरा याद आयो कि यो दुईटा कुनै फर्मुलामा जान्छ कि? अब यसलाई पनि होल स्क्वायर बनाऊँ, यसलाई पनि होल स्क्वायर बनाऊँ। सायद यो कुरा a cube plus b cube यसको फर्मुलामा जान्छ होला। त्यसको फर्मुला के छ? A plus b a square minus ab plus ab plus b square. हेरौँ, 2 टूको पावर 1 बाई 3 प्लस टूको पावर माइनस 1 बाई 3 ब्राकेटमा टूको पावर 1 बाई 3को होल स्क्वायर प्लस यो वानले अगाडि राखौँ, माइनस यो दुईवटा 1 हुन्छ भने अघि हामीलाई थाहा थियो, त्यही भएर अघि जस्तै गरौँ, 3 डट टूको पावर माइनस 1 बाई 3, यो 1 नै हो है, वानको ठाउँमा यो राखेँ, प्लस टूको पावर माइनस 1 बाई 3को होल स्क्वायर, कर्ली ब्राकेट गरौँ अलि इजी हुन्छ है। ओके, अब फर्मुलामा गयो, ए क्युब प्लस बी क्युबको फर्मुलाको भ्यालु चाहिँ यो दुईवटा हुन्छ होइन त। त्यही भएर अब त्यही गरौँ, bracket a cube plus b cube, a cube plus b cube, 2 पावरको पनि पावर मल्टिप्लाई हुन्छ, त्यही भएर 3 3 क्यान्सल हुन्छ, बाँकी बस्यो 2 प्लस यसमा 3 3 क्यान्सल भयो, बाँकी बस्यो 2 को पावर माइनस 1। यो भनेको 2 ब्राकेट 2 प्लस 1 बाई 2 हो, यो भनेको 2 ब्राकेट एलसिएम लिने 4 प्लस 1 बाई 2, 2 2 क्यान्सल, बाँकी बस्यो 5। यो भनेको राइट ह्यान्ड साइडसँग प्रुभड भयो। ओके, यसरी हामी क्वेसन नम्बर 4 पनि सल्भ गर्न सक्छौँ। प्यानिक नहुने, नआत्तिने, बिस्तारै सल्भ गर्ने। ओके, अहिलेसम्म हेरेको भिडियोहरू हेल्पफुल लाग्यो भने, मन पर्यो भने लाइक दिनुहोला अनि आफ्नो साथीहरूलाई पक्कै पनि सेयर गर्नुहोला। अनि वान मोर थिङ, यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब our channel. अब हामी फिफ्थ क्वेसन गरौँ।
हुन्छ। यो पनि क्वेसन नम्बर सेकेन्ड जस्तै हो, तर क्वेसन नम्बर सेकेन्डभन्दा अलि इजी छ। कसरी अब सल्भ गर्दै जाउँ हामी थाहा पाउँछौँ। ओके, स्टार्ट गरौँ। अलिक स्ट्रेट छैन line. Okay, next time start गर्ने ट्राई गर्छु। के गरौँ, माथिको सबै एलसिएम लियौँ यो ब्राकेटभित्रको है। क्यू आयो एलसिएम, क्यू प्लस पी यसको whole square whole power p minus q, LCM p, p minus q, p minus q। तल पनि त्यस्तै एलसिएम लिने, p LCM p plus q, p को पावर p minus q। यसमा पनि त्यस्तै एलसिएम लिने, q LCM p minus q whole power q divide by p minus q। अब थर्ड स्टेप, अब के गर्ने, हरेकलाई आफ्नो पावर डिस्ट्रिब्युट गरिदिउँ है। यसलाई आफ्नो पावर, यसलाई आफ्नो पावर, यसलाई आफ्नो पावर, यसलाई आफ्नो पावर। त्यस्तै तल पनि सो भए त्यसै गरौँ, q plus p यसको power p divide by p minus q, यो पनि q यसको power p divide by p minus q dot गरिदिउँ। माथि फेरि p minus q यसको पावर अलिक साइडमा राखिदिउँ है, झुकिन सक्छ माथि र तलको। P minus q यसको पावर यसलाई अलिक राखिदिउँ, यसलाई के छ यसको power q divide by p minus q। तल के छ p छ, p को पावर पनि q divide by p minus q। अब तलको पालो है, p plus q यसको पावर p p minus q, तल p छ, p को power p divide by p minus q। अर्को पनि साइडमा p minus q यसको पावर के छ q divide by p minus q। यदि कन्फ्युज हुनुहुन्छ भने मैले जस्तै हात राख्दै इक्जाममा पनि गर्न सकिन्छ। ओके, अनि q, q को power q p minus q। Okay, अब हेरौँ यसमा कमन केही छ जस्तो देखिन्छ है। जस्तै यो र यो कमन छ कि p plus q, sorry q plus p, p plus q same हो, a plus b, b plus a। Power के छ सेम छ भनेपछि यो सेम टर्म हो, यसलाई कट गर्न सक्छौँ। अर्को हेरौँ यो अनि यो p minus q, p minus q base same छ, पावर के छ पावर पनि सेम छ, त्यसमा यो पनि कट गर्न मिल्छ अभियसली। कट कट 1 1 आयो, यो 1 छ, यो 1 छ, यो। अब बाँकी बस्यो यो दुईटा, यो दुईटा, यो चाहिँ डिभाइड हो, यो दुईटाको मेनको डिभाइड, त्यस भएर तल झर्ने भयो। यो चाहिँ यो दुईटा चाहिँ डिभाइडको पनि डिभाइड, त्यही भएर डिभाइडलाई पनि डिभाइड गर्ने भनेको मल्टिप्लाई हो। त्यसैले यो पार्ट चाहिँ माथि जान्छ, यो पार्ट चाहिँ तल आउँछ। त्यसलाई अब मिलाएर साइडमा लेखौँ। ओके, यो दुईटालाई म माथि लेख्छु पहिला। के छ p, p को power p bracket p minus q, q को power q bracket p minus q। Okay, अनि यो दुईटालाई तल q p minus q dot p q p minus q। अब के गरौँ, सेम भेरिएबल भएको सँगै राखिदिउँ अनि क्यूलाई तल ल्यायो भने सजिलो हुन्छ है, पावर माइनस हुन्छ नि।
पीलाई माथि लगाऊँ, क्यूलाई तल ल्याउँ, अनि यो तलको र माथिको पी माइनस क्यू मिल्छ एलसिएम लिँदाखेरि। पीलाई माथि लान्छु, P bracket P minus Q छ, यो पावर माइनस हुन्छ है, minus Q bracket P minus Q, यसमा क्यू छ, P bracket P minus Q, यो प्लस छ, तल आउँदा के हुन्छ? माइनस हुन्छ, minus Q P minus Q। अब पावरमा भएको एलसिएम लियौँ, पीको power P minus Q LCM, अनि माथि नै भएछ पी माइनस क्यू एलसिएम लियो, माथि पनि पी माइनस क्यू सेम छ नि, त्यही भएर क्यूको पनि त्यस्तै पी माइनस क्यू एलसिएम लियो, माथि Q 1 1 P by Q, यो चाहिँ हाम्रो फाइनल एन्सर भयो। ओके, यसरी क्वेसन नम्बर 2 भन्दा यो अलि इजी छ, तर अलिकति यसमा कन्फ्युजिङ छ। कन्फ्युज नभइकन, प्यानिक नभइकन, अघि नभने जस्तै लामो सास तान्ने अनि बिस्तारै गर्दै जाने, अनि सकिन्छ। अनि अझै कन्फ्युज भयो भने हात राख्दै लेख्दै गर्ने। ओके, त्यसो गऱ्यो भने इजीसँग क्वेसन नम्बर 5 अथवा यो जस्तै खालको मोडल सल्भ गर्न सकिन्छ। Thank you guys. यो भिडियो कस्तो लाग्यो अहिलेसम्म? हेल्पफुल भयो भने पक्कै पनि लाइक, सेयर अनि कमेन्ट गरिदिनु होला। अनि वान मोर थिङ, यदि सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्सक्राइब गर्नुहोस्। यस्तै खालको भिडियो अब छिटै आइरहनेछ नियमित रूपमा, अनि तपाईँहरूलाई हामी हेल्प गरिरहनेछौँ। Thank you for watching. See in the next video. Bye bye.